बालेन शाहले शपथ खाएको 100 दिनभित्र भ्रष्टाचारको अन्त्य, शिक्षा अनि स्वास्थ्य सुधारका लागि गर्दैछन् यस्तो परिवर्तन। बालेन निकट यी नेताले दिए यस्तो प्रतिक्रिया। रवि लामिछाने र बालेन शाहको बीचमा मन्त्रीहरूको विषयमा लाग्यो टुङ्गो। को को बन्दैछन् त मन्त्री, यस विषयमा विशेष जानकारी। बालेन शाहको गृहमन्त्रीमा यी नेताको चलिरहेको छ चर्चा। शक्तिशाली गृहमन्त्रीमा रवि लामिछाने निकटका नेता आउने भएपछि पुराना दलका नेताहरूको उड्यो होस। रवि र बालेनले नयाँ मन्त्रीको नाम शपथ खानु अगाडि मात्रै बाहिर लिएर आउने तयारी। रवि लामिछाने सहकारी ठग भन्ने व्यक्ति नै सहकारी ठगीमा परे पक्राउ। ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभा सदस्य नबनाउने राष्ट्रपतिले गरे निर्णय। प्रेस सेन्टर नेपालबाट 7 जनाले दिए सामूहिक राजीनामा। योगेश भट्टराईले पार्टी रूपान्तरको लागि स्वइच्छुकहरूसँग मागे सुझाव। सेवाग्राहीका लागि विद्युत मिटर लिन पुगेका कपुरकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रदीप खड्का आफ्ना वडाका 3 जना सेवाग्राहीलाई मिटर नपाएपछि कार्यालय परिषदमै बसे धरना। मध्यपूर्वमा चलिरहेको युद्धका कारणले भारतलाई आर्थिक विकासमा गम्भीर धक्का लाग्छ भन्दै पहिलो पटक बोले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। बहुमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिंहदरबारभित्र सबैभन्दा ठूलो कार्यकक्ष बनाउने तयारी। पितृशोकमा रहेका एमाले अध्यक्ष ओलीलाई भेट्न गुन्डु पुगे प्रचण्ड पुत्री रेणु दाहाल र गङ्गा दाहाल। भारत र चीनले लिपुलेक पास हुँदै सीमा व्यापार पुनः सञ्चालन गरिसकेपछि बालेन्द्र शाहलाई पर्न सक्छ यस्तो असर। काङ्ग्रेसको नयाँ राजनीतिक बाटो, 15औं महाधिवेशन र आगामी कार्यदिशाबारे आज छलफल हुने तयारी। 15,30,000 नेपाली रुपैयाँ सहित पक्राउ परेका व्यक्ति र समूहमाथि अनुसन्धान गर्दा करिब 1.5 अर्बको अवैध क्रिप्टो करेन्सी कारोबार भएको खुल्यो रहस्य। मन्त्री बनाएकाहरूले सोचेको जस्तो पर्फर्मेन्स दिन नसकेमा र अनियमिततामा मुछेको खण्डमा पदमुक्त गर्ने बालेन शाहको तयारी। आफूले शपथ खाएकै दिनमा पूर्ण आकारको मन्त्री परिषद बनाउने बालेन शाहको तयारी। पार्टी र संसदीय दलमाथि मिडिया ट्रायल भइरहेको एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको नाम चर्चामा चलिरहेका बेलामा लामिछानेले प्रस्ताव गरेका परराष्ट्र मन्त्री शिशिर खनालको नाम भने अझै पनि छलफलमा। सुलभ खरेललाई कानुन मन्त्री बनाएर सोभिता गौतमलाई सभामुख बनाउन सकिने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अझै पनि छलफल तीव्र। को बन्दैछ त एमालेको संसदीय दलको नेता? प्रत्यक्ष निर्वाचितबाट चुन्ने परम्परा तोडिन सक्ने तयारी। रूपन्देहीको शुद्धोदनमा एक महिलाको हत्या गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ। सुर्खेतको राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका मध्ये एकजनाको शव 17 दिन पछाडि फेला, 5 जना भने अझै पनि बेपत्ता। निर्वाचनको समीक्षा प्रतिवेदन पठाउन एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे निर्देशन। पोखरा विमानस्थल भ्रष्टाचारको मुद्दा, पूर्व मन्त्री आचार्यसँग 2.5 लाख मागियो धरौटी। प्रधानमन्त्रीलाई रविको ढाडस, तपाईँको निर्णयमा काँध थाप्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। आजपा नेपालको केन्द्रीय कमिटी पुनर्गठन, अध्यक्षमा भने प्रभु शाह निरन्तर। हामी बदलिन तयार छौँ, त्यसैले हामीलाई पहिलो शक्तिका रूपमा उभ्याउनेछ, काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगी गर्ने 2 जना काठमाडौँबाट पक्राउ। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा। इनिसा विकको न्यायको लागि माइतीघरमा हस्ताक्षर सङ्कलन गर्दै दिए पीडितहरूले यस्तो प्रतिक्रिया। 15औं महाधिवेशनतिर नेपाली काङ्ग्रेस, आजको बैठकले कार्यतालिका ल्याउन सक्ने गरियो तयारी। त्रिभुवन विमानस्थलबाट थाई नागरिक लागू औषधि सहित परे पक्राउ। सभापतिको भूमिकामा फर्किँदै गगन थापा मंगलबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्ने तयारी। कार्की प्रतिवेदनले जन्मायो शङ्का, सार्वजनिक होस् भन्दै काङ्ग्रेसका नेता प्रदीप पौडेलले दिए यस्तो प्रतिक्रिया। विदेशमा रहेका नेपालीलाई सीआईएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो भन्दै नेकपा मसालका नेता चित्रबहादुर केसीले दिए यस्तो प्रतिक्रिया। अख्तियारदेखि राष्ट्र बैङ्कसम्म 1100 राजनीतिक नियुक्ति खारेजीको खाका बनाउँदै बालेन्द्र शाह कस कसलाई निकाल्दैछन् त, यस विषयमा विशेष जानकारी। चुच्चे नक्सा नहुँदा चीन भ्रमण रद्द गर्ने बालेन शाहले अब लिपुलेक भारत र चीनले खोल्दा के गर्लान् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्रीले शपथ लिने दिन नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र मन्त्री र मन्त्रालय बाँडफाँडको छलफल तीव्र बनिरहेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच औपचारिक रूपमा मन्त्री छनौटबारे संवाद भइरहेको छ। संघीय संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरिरहेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद र गोपनीयताको शपथ लिएपछि सांसदहरूलाई शपथ गराउने तयारी भएको बुझिएको हो। त्यस पछाडि मात्रै सांसदले संसदीय दलको बैठक राखेर दलको नेता चयन गर्नेछन्, जसपछिको प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउने पनि भएको छ। पार्टीले मन्त्रालयको सङ्ख्या घटाएर विज्ञताका आधारमा नेतृत्व चयन गर्ने योजना बनाएको पनि बुझिएको छ। चुनावी घोषणापत्र अनुसार सङ्घीय मन्त्रालय 18मा सीमित गर्ने भनिएको छ, जबकि संवैधानिक रूपमा 25 सदस्यसम्म हुन सक्ने पनि औपचारिक रूपमा छलफल गरिएको छ। आन्तरिक छलफल अनुसार 15 देखि 18 मन्त्रालय राख्ने तयारी भइरहेको बुझिएको छ। सम्भावित मन्त्रीको नाम गृह मन्त्रालयमा का लागि डोलप्रसाद अर्याल र सुनिल लम्साल तथा अर्थ मन्त्रालयमा सोडिम वाग्ले, कानुन मन्त्रालयमा सोभिता गौतम, परराष्ट्र मन्त्रीका रूपमा शिशिर खनालको चर्चा चलिरहेको छ। त्यस्तै विराज भक्त श्रेष्ठ र तोसीमा कार्की, सस्मित पोखरेल र राजुनाथ पाण्डे अनि सुम्निमा उदास पनि मन्त्री बन्नेको सूचीमा रहेको बुझिएको छ। सभामुखका लागि युवा अनुहार खोजी भइरहेको पनि बुझिएको छ। तर अहिलेसम्म पार्टीले भने सभामुखको नाममा कसको नाम चर्चामा राखिएको छ भन्ने विषयमा हामीलाई जानकारी दिएको छैन। यस्तै पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिने व्यक्ति नै सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सहकारी ठगीको आरोपमा कृष्ण प्रसाद जैसीलाई पक्राउ गरेको बुझिएको छ। उनलाई पोखराकै धनुष बचत तथा ऋण सहकारी संस्थालाई ठगी प्रकरणमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी नवीन कार्कीले जानकारी दिएका छन्। धनुष सहकारी ठगी प्रकरणमा गण्डकी प्रदेश सहकारी रजिस्टरको कार्यालयमा उजुरी परेको थियो। आइतबार सहकारीको रजिस्टरको कार्यालयले जिल्ला प्रहरी कार्यालयले पत्रचार गरेको पनि बुझिएको छ। त्यसैका आधारमा छानबिनका क्रममा जैसीलाई पक्राउ गरिएको एसपी कार्कीले जानकारी दिएका छन्। गत वर्ष धनुष सहकारीमा भएको ठगीबारे छानबिन भएको थियो। त्यति बेला 19 करोड 18 लाख रुपियाँ हिनाबिना भएको पाइएको थियो। बचत हिनाबिना सम्बन्धी प्रतिवेदन सहकारी रजिस्टरको कार्यालयमा पेश भएको पनि बुझिएको छ। त्यही प्रतिवेदनका आधारमा सहकारी रजिस्टरको कार्यालयले प्रहरीलाई पत्रचार गरेको हो। त्यसका आधारमा जैसी पक्राउ परेका छन् भन्ने अन्य 4 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको पनि बुझिएको छ। धनुष सहकारी ठगीमा पक्राउ परेका जैसीले नै सूर्यदर्शन सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राई लगायत विरुद्ध उजुरी दिएका थिए। उनले सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका तर्फबाट अदालतमा पनि बहस गरेको बुझिएको छ। सूर्यदर्शन सहकारीले रकम ग्यालेक्सी टेलिभिजनमा ल्याएर हिनाबिना गरेको पाइएको बुझिएको छ। त्यसका आधारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बुझिएको थियो। लामिछानेले 65 लाख धरोटी बुझाएर रिहा भएको पनि बताइएको छ। यस्तै विशेषतः सुशासन, भ्रष्टाचार निवारण र पारदर्शिताको क्षेत्रमा आफ्नो सरकारको पालामा सुरु गरिएको हेलो सरकार जनतासँग प्रधानमन्त्री संवैधानिक निकायको नियुक्ति प्रक्रियाका सुधार, संस्थागत निर्देशन बोर्ड गठन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उपयोग हुन सक्ने डाक्टर बाबुराम भट्टराईको दावी समेत रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई विगत सरकारले गरेका राम्रा अभ्यास उपयोगी हुन सक्ने बताएका छन्। सोमबार फेसबुक मार्फत भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले सन्दर्भमा सामग्रीका रूपमा विगत सरकारमा भएका राम्रा अभ्यास उपयोगी हुन सक्ने भन्दै आफ्नो नेतृत्वमा 18 महिने सरकारका पालामा गरिएका राम्रा कामको सम्झना गराएका छन्। नेपाली राजनीतिको ऐतिहासिक पुस्तान्तरसहित नवोदित राष्ट्रिय स्वतन्त्र पार्टीको सुविधाजनक एक मना सरकारले देशको नेतृत्व सम्हाल्दै लाग्दा अब आम जनता र विशेषतः युवा पुस्तामा आकांक्षा चलिनु स्वाभाविक रहेको पनि बुझिएको छ। भट्टराईले लेखेका छन्, यस सन्दर्भमा नयाँ बन्ने सरकारले समयबद्ध तरिकाले कार्यान्वयनका लागि आफ्ना काममा प्राथमिकतामा निर्धारण अवश्य गरिनुपर्ने उनले बताउँदै आइरहेका छन्। त्यसका निम्ति विगतका सरकारले सुरु गरेका कतिपय राम्रा अभ्यासहरू उपयोगी सन्दर्भ सामग्री हुन सक्नेमा उनले जोड दिएको पनि बुझिएको छ। तीमध्ये मेरो नेतृत्वमा विशिष्ट कालखण्डको छोटो अवधि 18 महिनाको सरकारमा भएका राम्रा काम र उपलब्धि पनि केही काम लाग्न सक्छ भन्दै भट्टराईले सुझाव समेत दिएका हुन्। विशेषतः सुशासन, भ्रष्टाचार निवारण र पारदर्शिताको क्षेत्रमा आफ्नो सरकारको पालामा सुरु गरिएका हेलो सरकार जनतासँग प्रधानमन्त्री संवैधानिक निकायका नियुक्ति प्रक्रियामा सुधार तथा संस्थापन निर्देशन बोर्ड गठन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उपयोगी हुन सक्ने भट्टराईले दावी समेत गरेका छन्। त्यसरी नै तीव्र आर्थिक रूपान्तर तथा समृद्धिका निम्ति पहल गरिएका लगानी बोर्ड, बिप्पा सम्झौता र राष्ट्रिय गौरवका आयोजना, रुग्बा उद्योगहरूको पुनर्स्थापना र विशेष आर्थिक क्षेत्र, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण, वैज्ञानिक भूमि सुधार तथा भू उपयोगका निम्ति निर्माण तथा कार्यान्वयन, गरिबीको पहिचान र राष्ट्रिय परिचय पत्र, राष्ट्रिय स्वयंसेवा अभियान आदिलाई परिमार्जन तथा प्राथमिकता सहित अगाडि बढाउन सकिन्छ भन्दै भट्टराईले अगाडि लेखेको बुझिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले देशलाई नयाँ तरङ्गले देश विकासको साथ अगाडि बढ्न सक्छ भन्ने धेरै युवाहरूको चासो र अपेक्षा रहेको पनि बाबुराम भट्टराईले दावी गर्दै आइरहेका छन्। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा पूर्व पर्यटन मन्त्री भीम आचार्यसँग विशेष अदालतले 2.5 लाख रुपियाँ धरोटी माग गरेको बुझिएको छ। सोमबार न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावल अनि उमेश कोइरालाको इजलासले आचार्यलाई धरोटीमा रिहा गर्न आदेश दिएको बुझिएको छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्सिर 21 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा अनियमितता भएको आरोपमा 55 जना विरुद्ध मुद्दा दायर गरेको बुझिएको थियो। तीमध्ये हालसम्म 40 जना अदालतमा उपस्थित भइसकेका छन् भने उनीहरू धरोटीमा पनि रिहा भएको बुझिएको छ। यस प्रकरणमा आचार्य सहित 5 जना पूर्व मन्त्री संलग्न रहेको पनि आरोप लगाइएको छ। पूर्व अर्थमन्त्री रामशरण महत तथा पूर्व पर्यटन मन्त्रीहरू रामकुमार श्रेष्ठ, दीपक अमात्य र पोष्टबहादुर बोगटी विरुद्ध पनि मुद्दा दर्ता गरिएको बताइएको छ। बोगटीको भने यस अगाडि नै निधन भइसकेको छ। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दा पुराना भ्रष्टाचारका मुद्दाहरू एकपछि अर्को गर्दै बाहिर निकाल्न सक्ने अनुमान गरिएको हो। देशव्यापी रूपमा भ्रष्टाचार गरिरहेका पुराना दलका नेताहरू भने पछिल्लो समय एकदमै त्रसित बनिरहेका छन्। पुराना दलहरूले गरेका भ्रष्टाचारका मुद्दाहरू एकपछि अर्को गर्दै बाहिर लिएर आउन सक्ने बालेन सरकारले कस कसलाई जेल हाल्छ भन्ने विषयमा धेरैको चासोको विषय पनि बनेको बुझिएको हो। यस्तै नयाँ जनादेशसँगै यति बेला नयाँ सरकार गठनको चर्चा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री बन्ने भएपछि आफू अनुकूलको टिम बनाएर काम गर्ने आशय प्रकट गरे पनि निर्वाचन पछाडि बालेन कहीँ केही पनि बोलेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित सांसदलाई संसदीय अभ्यास तथा राजसभाको नीति नियमका विषयमा पनि छलफल गर्न गरेको अन्तर्क्रिया तथा बालेन उपस्थित पनि भएका थिएनन्। तर बालेनले नयाँ मन्त्री परिषद कस्तो बनाउने भन्ने विषयमा गृहकार्य गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताउँदै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेता बालेनसँगै सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल तथा अर्का उपसभापति सोडिम वागले छलफलमा जुटेको तस्बिरमा सार्वजनिक पनि भएको थियो। यसका बीचमा प्रधानमन्त्री बन्न तयारीमा रहेका बालेन्द्रले 16 मन्त्रालय बनाएर मन्त्री परिषद तयार गर्ने प्रस्ताव पनि गरेका छन्। उनले साबिकका केही मन्त्रालय यथावत राखी केही मन्त्रालय खप्टाएर 16 मन्त्रीहरूको रूपमा काम गराउन आकलन पनि गरेको बुझिएको छ। बालेन्द्रले साबिकको प्रधानमन्त्री कार्यालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव गरेको बुझिएको छ। यस्तै साबिकको गृह मन्त्रालय तथा आन्तरिक सुरक्षा र प्रशासनलाई गृह मन्त्रालय माताहत राखेर गृह मन्त्रालयको नामबाट काम गर्न पनि सुझाव दिएको बुझिएको छ। साबिकको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई पनि संयुक्त रूपमा अर्थ योजना तथा विकास मन्त्रालय मार्फत काम गर्न सुझाव दिएको बताइएको छ। उनले परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय यथावत नै रहने प्रस्ताव गरेको पनि बुझिएको छ। साबिकको शिक्षा, विज्ञान तथा प्रविधि अनि खेलकुद तथा युवा मन्त्रालयलाई पनि मिलाएर शिक्षा, युवा, खेलकुद मन्त्रालय बनाउने प्रस्ताव गरेको पनि बुझिएको छ। स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्रालयलाई नामाकरण सहित साबिकको स्वास्थ्य, जनसङ्ख्या तथा महिला बालबालिका अनि ज्येष्ठ नागरिक मन्त्रालयमा जोड्ने उनले सुझाव समेत दिएका छन्। भौतिक पूर्वाधार मन्त्रालय अनि सहरी विकास मन्त्रालय पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय यथावत रहने प्रस्ताव गरेको उनले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई परिवर्तन गरेको बुझिएको छ। बालेन्द्रको प्रस्तावमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय यथावत रहने पनि बुझिएको छ। तर साबिकको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई मिलाएर उद्योग, श्रम तथा आपूर्ति मन्त्रालय बनाउने सुझाव दिएको पनि बुझिएको छ।